हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै विशेष भिडियोमा। आज चाहिँ हेर्नुहोस् त, धेरै साथीहरूले सूचना प्राप्त नगरेको पनि हुनसक्छ। हेर्नुहोस् त, हाम्रो नायब सुब्बाको प्रथम पत्र र द्वितीय पत्र सबैको इक्जाम मिति हाम्रो निर्धारण भइसकेको छ। साथीहरू हेर्नुहोस् त, हाम्रो जीकेआइक्यू प्रथम पत्र चाहिँ 1 महिना 20 गते वैशाख 20 गते हुन गइरहेको छ। अब मेन कन्सर्न, मुख्य मुद्दा भनेको के हो भने हामीसँग लगभग 2 हप्ता मात्रै बाँकी छ। तपाईँ भिडियो कहिले हेर्दै हुनुहुन्छ, हामीसँग 2 हप्ता मात्रै बाँकी छ। अब यो 2 हप्तामा हामीले लिङ्क गरेर है एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू छुट्याएर कसरी पढ्ने, छोटो समयमा धेरै कसरी पढ्ने भन्ने बारेमा आजको यो विशेष भिडियो रहन गइरहेको छ। साथीहरू कृपया अन्तिमसम्म हेर्नुहोला, एकदमै फाइदाजनक छ। हेर्नुहोस् त, प्रथम पत्र चाहिँ वैशाखको 20 गते र रिटर्न पेपर चाहिँ हाम्रो असारको 14 गतेबाट सुरु हुँदैछ साथीहरू। अब यो एकदमै छोटो समयमा कसरी पढ्ने भन्ने बारेमा म तपाईहरूलाई लिङ्क गरेर कसरी पढ्ने, रुटिन कस्तो बनाउने सबै कुरा भन्छु सरसर्ती। सुरुमा त आफ्नो लोकसेवा आयोग भनेर सर्च गर्नुहोला। लोकसेवा आयोग भनेर गुगलमा सर्च गर्नुभयो भने त्यहाँ पाठ्यक्रम, परीक्षा केन्द्र के के भनेर इन्टरफेस खुल्छ। त्यहाँबाट आफ्नो नायब सुब्बाको पाठ्यक्रम छान्नुहोला। पाठ्यक्रम सरसर्ती हेर्नुहोला साथीहरू, सबै 1.2, 1.3 सबै। यो काम तपाईँ भिडियो अहिले हेर्दै हुनुहुन्छ भने अहिलेको अहिले गर्दा राम्रो साथीहरू। अब यति छुट्याउनु भयो भने त्यही नै पाठ्यक्रममै तल तल हेर्नुभयो भने कुन च्याप्टरबाट कति आउँछ भनेर, जस्तै 1.1बाट एउटा मात्रै प्रश्न आउँछ, त्यहाँ लेखिदिएको हुन्छ। हाम्रो 1.2बाट यसबाट दुईटा प्रश्न आउँछ, 1.3बाट हाम्रो चारवटा प्रश्न, यो 1.3बाट यतिबाट चारवटा प्रश्न आउँछ, सबभन्दा महत्त्वपूर्ण। यो चाहिँ 8 मार्क्सको भयो। यसरी अब 1.4बाट फेरि एउटा मात्रै प्रश्न आउँछ। हेर्नुहोस् त, विश्वको यति धेरै छ, यहाँबाट एउटा मात्रै प्रश्न आउँछ। 1.5बाट दुईटा आउँछ, त्यस्तै 1.6बाट यहाँबाट फेरि 1.6बाट फेरि चारवटा आउँछ। हेर्नुहोस् त, 8 8 16 मार्क्स त यहीँ भइहाल्यो। यो दुईटा 1.6 र 1.3 16, नेपालको भूगोल र नेपालको हेर्नुहोस् त नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यतिबाट मात्रै तपाईँको 16 नम्बर भयो। तपाईँले अब यी कसरी पढ्ने भन्दा यसरी छुट्याउने, सुरुमा कुनबाट कति मार्क्स आउँछ छुट्याउने है। अब लिङ्क गरेर कसरी पढ्ने, लिङ्क गरेर कसरी पढ्ने भन्दा साथीहरू हेर्नुहोस् त, यो त प्रथम पत्र भयो। अब द्वितीय पत्र हेर्ने, द्वितीय पत्रको खण्ड ए हेर्नुहोस् त, ठ्याक्कै छ फेरि नेपालको भूगोल, भौगोलिक अवस्था, राजनीतिक हावापानी, वनस्पति, यो ठ्याक्कै 35 मार्क्स लगभग चाहिँ तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ जीकेआइक्यू पढ्दै। अब सँगै पढ्ने, यसलाई सँगै पढ्ने है। अब तल चाहिँ संवैधानिक व्यवस्था चाहिँ नेपालको संविधान, यिनीहरू पनि पढ्न सक्नुहुन्छ। कसरी फेरि भन्छु है। अब सुरुमा यति गरिसकेपछि सुरुमा तपाईँले थाहा पाउनुभयो कि जीकेका महत्त्वपूर्ण च्याप्टरहरू कुन कुन छन्, सबै हेर्नुहोला। त्योबाट हाम्रो खण्ड ए ट्याक्कै मिल्छ, खण्ड बी पनि धेरै मिल्छ जीकेसँग, कसरी म भन्छु, खण्ड ए चाहिँ पुरै मिल्छ। अब के गर्ने भन्दा यति गरिसकेपछि आफूसँग नेपाल परिचय किताब छ भने किताब नै राख्ने, छैन भने एप पाउँछ, एप अथवा पिडिएफ पनि पाउँछ। गुगलमा नेपाल परिचय भनेर हान्नुहोला अथवा एप स्टोरमा गएर नेपाल परिचय हान्नुहोला। र संविधान, यो दुईटा चाहिँ आफूसँग राख्नै पर्छ। यो चाहिँ लोकसेवा पढ्ने विद्यार्थीका गीता हुन् है, धर्मग्रन्थ हुन् यी दुईटा, अरू पनि छन् तर मेन यी दुईटा धर्मग्रन्थ हुन्। अब हेर्नुहोस् त, नेपाल परिचय यस्तो हुन्छ है, भौगोलिक अवस्थिति, भौगोलिक विभाजन, धरातलीय नदी, हावापानी है, नेपालको भूगोल, राजनीतिक विभाजन, नेपालको प्राकृतिक स्रोत सबै यहाँ आउँछ साथीहरू। यी जनसङ्ख्या, भाषागत आधार सबै है, गोपाल वंश सबै अगाडिको जो मैले भने नि सबै यहाँ पाउन सक्नुहुन्छ। सके जति यहाँबाट पढ्ने हो। यी जातिगत विविधता, बसोबास, रहनसहन, नेपालका सबै सांस्कृतिक जीवन, यतिसम्म कि तपाईँले बजेट र सोह्रौँ योजना पनि यहीँ पाउन सक्नुहुन्छ है। सोह्रौँ योजना र बजेट पनि यहीँ पाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सबै यहाँ पाउनुहुन्छ। दौत्य सम्बन्ध कोसँग सुरुमा कायम भएको हेर्नुहोस् त, आर्थिक वर्षको बजेट तपाईँलाई चाहिने जति यहाँ पाउनुहुन्छ। अब तपाईँले के के गर्नुभयो भन्दा सुरुमा जीकेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू कुन कुन हुन्, कुन च्याप्टरबाट कति आउँछ भन्ने थाहा पाउनुभयो, राइट। त्यसपछि तपाईँले लिङ्क लिखित पत्रमा कुन कुन काम लाग्छ त्यो पनि थाहा पाउनु भयो र नेपाल परिचय पढ्नुपर्ने रहेछ भन्ने पनि थाहा पाउनुभयो। सबैभन्दा बढी नेपाल परिचय अब जति सक्नुहुन्छ, नदी नालाका पौराणिक नाम, नेपालको सम्बन्ध, दौत्य सम्बन्ध कायम भएकाहरूदेखि लिएर नेपालका भाषा, वेशभूषा, इतिहास सबै तपाईँले यहाँ पाउनुहुन्छ है। नेपाल परिचय पढ्ने। नेपालको संविधान सरस्वती छोटोमा भने नेपालको संविधान कसरी पढ्ने भन्दा मौलिक हक सबै याद गर्ने। मौलिक हक जस्तै मृत्युदण्ड नदिइने भनेर कुनमा के अरे कुन मौलिक हकमा दिइएको छ, धारा कतिमा छ भनेर सोधिदिन्छ कहिले, त्यो थाहा पाउनु पर्यो नि त है। त्यही भएर त्यसरी सबै हाम्रो मौलिक हक पढ्ने। र जीके आइक्यू मैले बिचमा भनिहालेँ, जीके आइक्यू इम्पोर्टेन्ट। अब तपाईँहरूलाई ओल्ड क्वेसन पेपरहरू पनि चाहिएला, केही केही सोलुसनहरू पनि चाहिएला, त्यो कता प्राप्त गर्ने भन्दा हाम्रो यही युट्युब च्यानलकै नाम गरेको journey to section officer, journey to section officer भनेर एउटा फेसबुक पेज छ, त्यो फलो गर्नुहोला। फलो गरेर मलाई प्रत्यक्ष मेसेज पनि गर्न सक्नुहुन्छ, म एकदमै तपाईँहरूलाई रिप्लाई पनि दिन्छु, धेरै साथीहरूलाई दिइराखेको पनि छु है। Journey to section officer link डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर फलो गर्नुहोला। र त्यसमा म अब भोलिदेखि रेगुलरली अपडेट, तपाईँले दिनदिनै चाहिने एकदमै त्यो जिगज्याग होइन, एकदमै महत्त्वपूर्ण, अहिलेसम्म सोधेका एकदमै महत्त्वपूर्ण मात्रै अपलोड गर्छु। त्योभन्दा महत्त्वपूर्ण हो अब हाम्रो रुटिन कस्तो हुनुपर्छ। रुटिन मैले जीकेको मात्रै कुरा गरेको छु, अहिले आइक्यूको गरेको छैन है। आइक्यू त सबैभन्दा त्यसको एकछिनमा आउँछ। रुटिन कस्तो हुनुपर्छ? तपाईँ राति सुरुमा 6 घन्टाभन्दा बढी नसुत्ने, सुत्दै नसुत्ने। अब यो तपाईँ 1 बजे सुत्नुहुन्छ राति भने तपाईँ 7 बजे उठ्नु पर्यो है। 2 बजे सुत्नुहुन्छ भने 8 बजे उठ्नु पर्यो। 10 बजे सुत्नुहुन्छ भने त्यही अनुसार 4 बज्छ कति बज्छ त्यति बजे उठ्ने पर्यो। तर राति 6 घन्टाभन्दा बढी सुत्दै नसुत्ने, 1 मिनट नसुत्ने। अब के गर्ने भन्दा अलार्म लगाउने, अलार्म लगाएर मोबाइल टाढा राख्ने, टाढा जबकि उठ्न परोस्, र दिउँसो 1 घन्टा सुत्न सक्नुहुन्छ है। दिउँसो 1 घन्टा सुत्ने, सुतेर उठ्यो भने फ्रेस भइन्छ पढ्ने। अब 7 घन्टा हामी सुत्यौँ, 7 घन्टा हामी सुत्यौँ, 1 घन्टा हाम्रो यताउति गर्दै जान्छ, बेडबाट उठ्नै पानी खानै लाग्छ 8 घन्टा। अब 16 घन्टा बाँकी, 16 घन्टामा तपाईँ खाना खानुहुन्छ है, खाना खानुहुन्छ, वासरुम जानुहुन्छ, अनेक मोबाइल चलाउनुहुन्छ। त्यो गर्दा तपाईँसँग अब मैले टेन्टेटिभ तपाईँसँग 10 घन्टा मागेँ, यो 10 घन्टा मिनिमम, अब कम्तीमा 10 घन्टा तपाईँसँग मैले मागेँ। तपाईँ अब सपोज 11 बजेतिर सुतेर 5:30, त्यस्तै 11:30तिर सुतेर 5:30तिर उठ्नुभयो, सपोज 5:30 बजे उठ्नुभयो भने 6 बजेसम्म पढ्न बसिसक्ने। अब 6 बजेसम्म पढ्न बसिसक्ने र उठ्दा उठ्दै 6 बजेदेखि 8 बजेसम्म ननस्टप मोबाइल टाढा राखेर, अब मोबाइल टाढा राख्न मन लाग्दैन भन्नुहुन्छ भने मैले मोबाइल टाढा राखेर लक लगाएर कसरी पढ्ने भन्ने बारेमा एउटा भिडियो बनाइदिएको छु। लक my phone भन्ने एप पाउँछ, यो लगायो भने तपाईँले मोबाइल चलाउनै पाउनुहुन्न। 4 घन्टा लगाउनु भयो भने, जस्तै 4 घन्टाको लक लगाउनु भयो भने 4 घन्टासम्म तपाईँको खुल्दै खुल्दैन है, खुल्दै खुल्दैन, त्यो पछि आफै खुल्छ, त्यो पछि चलाउन मिल्छ। मैले आफू पढ्दा यही युज गर्छु, गरेको पनि हो पहिला पनि है, नाम निकाल्दा मैले युज गर्थेँ। र तपाईँले 8 बजेसम्म 2 घन्टा इम्पोर्टेन्ट जीके पढ्ने, बिहान बिहानै इम्पोर्टेन्ट जीके पढ्ने र त्यो पछि 8 बजेपछि साथीहरू एकछिन 10-15 मिनट मोबाइल चलाउने, केही गर्ने र त्यो पछि 2 घन्टा, त्यो पछि 2 घन्टा लिखित पत्र पढ्ने। लिखित पत्र पनि अब सँगै लाने हो, लिखित पत्र अलग्गै छुट्याउने होइन, लिखित पत्र पनि सँगै लाने। अब तपाईँले हेर्नुहोस् त, 2 घन्टा जीके पढिसक्नुभयो बिहान र 2 घन्टा लिखित पत्र रिटर्न भनेर बुझौँ, तपाईँले 10:30 बजेसम्म लगभग त्यो पढ्नुभयो मोबाइल टेस्ट गरेर। अब खाना खानुहोस्, खाना बनाउनुहोस्, केही गर्नुहोस्, रेस्ट गर्नुहोस्, केही गर्नुहोस् र तपाईँले छिटोभन्दा छिटो कमभन्दा कम समय अरूमा खर्च गर्ने है। त्योभन्दा तपाईँले खाना घरमै बस्नुहुन्छ, खाना बनाउनु पर्दैन भने तपाईँले दिउँसो चाहिँ गोरखापत्र, एकदमै गोरखापत्र, एक वर्षको गोरखापत्र, पछिल्लो एक वर्षको गोरखापत्र सबै पढ्ने र इम्पोर्टेन्ट इम्पोर्टेन्ट गोरखापत्रबाट तपाईँलाई यो आउन सक्छ जस्तो लाग्छ भने त्यसलाई लेखिहाल्ने है, त्यसलाई लेखिहाल्ने, एउटा कपी नै छुट्टै बनाउने। यो गोरखापत्र किन पढ्ने भन्दा कन्टेम्पोरेरी, एकदमै समसामयिक, सबैभन्दा बढी समसामयिक सबै मिल्ने भनेको, समसामयिक मिल्ने भनेको चाहिँ गोरखापत्रबाटै हो साथीहरू है। त्यही भएर गोरखापत्र एकदमै धेरै पढ्ने। अब तपाईँले दिउँसोतिर चाहिँ गोरखापत्र पढ्ने, एकदमै आइक्यू सोल्भ गर्ने, दिउँसो एकदमै आइक्यू सोल्भ गर्ने, धेरैभन्दा धेरै आइक्यू सोल्भ गर्ने है। आइक्यू चाहिँ हाम्रो 20 मार्क्सको आउँछ, 20मा कम्तीमा पनि 15वटा मिलाउने जति हामीले गर्ने र 30 मार्क्स भइहाल्यो। हामीलाई चाहिएको 45 हो, अरूबाट हामीले यताउति ड्याङडुङ गर्दै मिलाइहाल्छौँ। जीके कसरी पढ्ने, इम्पोर्टेन्ट मैले कसरी हेर्ने भनिदिएको छु अगाडि नै, कुन च्याप्टरबाट कति आउँछ त्यसरी हेर्ने। समसामयिक सबै गोरखापत्र, समसामयिक सबै गोरखापत्रबाट पढ्ने है, एक वर्ष पछाडिको सबै समसामयिक पढ्ने। आइक्यू एकदमै प्र्याक्टिस गर्ने। अब चाहिँ आइक्यू बढीभन्दा बढी भिडियोहरू हेर्ने, जस्तै नेपाली भिडियो छ्यासथुस नहेर्ने। जस्तै ट्रायङ्गलको बारेमा हेर्नु छ, ट्रायङ्गल काउन्टिङको बारेमा हेर्नु छ भने ट्रायङ्गल काउन्टिङ भनेर सर्च गर्ने, तपाईँहरूले विभिन्न सरहरूका, थुप्रै सरहरूका भिडियो पाउनुहुन्छ सबै। अर्को यो मिरर इमेज, वाटर इमेज सबभन्दा सजिलो छ। पेपर उल्ट्याउँदा पेपर उल्टो बनाएर अझ उल्ट्यायो भने मिरर वाटर इमेजहरू बन्ने सजिलो छ। यो टेक्निक पनि सिक्ने, म पनि सिकाउँछु है तपाईँहरूलाई, एकदमै यो टेक्निकहरू सिक्ने। जीके बिहान उठ्ने बित्तिकै एकदमै आइएमपी पढ्ने, अनि त्यो पछि बिहान नै लिखित पत्र पढ्ने, त्यो पछि दिउँसो गोरखापत्र हेर्ने, गोरखापत्र पछिल्ला एक वर्षका, अब पछिका हेर्नु पर्दैन, अहिलेसम्म 2082 सालका सबै हेर्ने गोरखापत्र। गोरखापत्र सर्च गर्न सक्नुहुन्छ, गोरखापत्र सर्च गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ। आइक्यू एकदमै सोल्भ गर्ने, अब आइक्यू सोल्भ गर्ने र रातिको 8 बजीतिर खाना खाएर सुत्नुभन्दा अगाडि दिउँसभरिको रिभिजन गर्ने, किनभने रिभिजन नै सबैभन्दा इम्पोर्टेन्ट हो। यसरी पढ्नु होला साथीहरू। र योभन्दा एकदमै विस्तृतमा रुटिन कस्तो हुनुपर्छ भन्ने मैले तपाईँहरूलाई बनाइदिएको छु, लिङ्क डिस्क्रिप्सनमा छ। मोबाइल लक कसरी लगाउने त्यो पनि लिङ्क डिस्क्रिप्सनमा छ। निन्द्रा लाग्यो भने, अल्छी लाग्यो भने के गर्ने त्यो पनि लिङ्क डिस्क्रिप्सनमा छ। र जो साथीहरू काम गर्नुहुन्छ उहाँले काम बाहेक काम सक्ने बित्तिकै अथवा कलेज जानुहुन्छ भने कलेजलाई थोरै थोरै समय दिएर अब सबैभन्दा बढी समय यसलाई दिने, एकदमै बढी समय दिने। मैले सधैँ नै जीके आइक्यू सधैँ पास गर्दा मैले 2 हप्ताभन्दा बढी पढिनँ, यति धेरै पढ्थेँ, पढ्न चाहिँ 10-12 घन्टा पढ्थेँ। तपाईँहरू पनि यसरी पढ्नुहोस्। र फेरि पनि भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भोलिदेखि म एकदमै इम्पोर्टेन्ट र पास्ट क्वेसनहरू पनि, पास्ट क्वेसनहरू, ओल्ड क्वेसनहरू पनि म सोल्भ गरेर युट्युबमा अथवा फेसबुकमा राख्छु। फेसबुक पेजको नाम पनि हाम्रो यही छ, मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद साथीहरू, बेस्ट अफ लक साथीहरू है। र लोकसेवा आयोगको पेज भिजिट गर्नुहोला, लोकसेवा आयोग भनेर त्यहाँ चाहिँ पाठ्यक्रम आफै हेर्नुहोला, पाठ्यक्रम हेर्न सक्नुहुन्छ तपाईँहरू, मिति कहिले छन् सबै हेर्नुहोला। र मोबाइल एकदमै कम चलाउने, मोबाइल धेरै कम चलाउने, नचलाउँदा नि हुन्छ है। हस्, धन्यवाद साथीहरू, बेस्ट अफ लक।